केटाहरू आमामामा यी यस्तो यस्तो देख्न आमामामा हेर्नु त, आमामा यी हेर्नु त। ओ
वाह क्या सीन है।
आम्बो के हो, रोइलो भएछ नि।
बवाल। अब पानीमा छिटो।
के भन्नु छ कि नाइ?
हाम्रो 3 दिन चाहिँ बहुत रमाइलो भयो होइन, त्यही हो, एकदम धेरै स्ट्रेस टेन्सनहरू सब दूर भयो यहाँ, एकदम रमाइलो, one of the best part of our life.
So guys अहिले चाहिँ म जान लाग्छु बिचमा नुहाउन। साथीहरू चाहिँ उता अगाडि गइसकेछन्, म चाहिँ अहिले उता पार्कमा थिएँ। अनि त्यसपछि अब यहाँको चाहिँ लास्ट, मेरो यो लास्ट भिडियो हुन्छ यहाँको। अब बिचमा गएर चाहिँ म अब हजुरलाई चाहिँ देखाउँछु के कस्तो छ नजारा भनेर। सो अब म हजुर चाहिँ यो मेरो यो लास्ट भर्ना बिचको लास्ट भिडियो है त। सो अगाडि जाँदै गर्दाखेरि हजुरले चाहिँ यस्तो भ्यू हजुरले देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ। अनि त्यसपछि आज शनिबार भएको हुनाले नि यस्तो भिड छ, यस्तो भिड छ। अघि चाहिँ हामी साइकल राइड गरियो, अब एकछिन अब नुहाएर अब साँझसम्म चाहिँ यहीँ बिचमा बसेर हामी चाहिँ जानुपर्ने हुन्छ। अब यताको भ्यू आमामामा यस्तो छ। अनि त्यसपछि केटाहरू चाहिँ अहिले अगाडि छन्। यता के भन्नु भिडियो बनाउन चाहिँ एलाउड छ छैन मलाई थाहा भएन। अब नयाँ ठाउँमा आइसकेपछि हजुरलाई चाहिँ मैले भिडियो बनाएर नै अब देखाइदिउँ। यस्तो भिड छ नि, यस्तो भिड छ उता। अनि यहाँ पुरा सब के यहाँको मान्छेहरू फेरि सनबाथ लिन डेली। अब हिजो फ्राइडे थियो, फ्राइडे चाहिँ अलिक कमै भिड थियो। आज हेर्न सक्नुहुन्छ आमामामामामामा यस्तो भिड छ नि, यस्तो भिड छ नि। ओ my God, यहाँको मान्छेहरू फेरि यो घाम भनेपछि पुरै यहाँ सुतेर पुरा यो घाम ताप्न चाहिँ आउँछन्। यहाँको मान्छे सब भ्याकेसनमा आउँदो रहेछ कि, यहाँको मान्छेहरू चाहिँ सबै भ्याकेसनमा आउँदो रहेछ। यतै यतातिर देख्न सक्नुहुन्छ पुरा यस्तो छ भ्यू। आमामामा हेर्नु त, यस लड्कीहरू नआएर चाहिँ उता नुहाइरहेको छ। आजको पानी चाहिँ यस्तो फोहोरो छ, यस्तो फोहोरो, लास्टै फोहोरो। अनि केटाहरू कहाँ पुगेछ? ए के छ आम्बो, केटाहरू चाहिँ कहाँ गएछ गएछ, त्यस रोइला भएछ। ओप्पा ओप्पा, छोयो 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 पानी। नेपाल नेपाल नेपाल। अनि त्यसपछि यो झन्डा बोकेर चाहिँ नेपाल भनेर बोलाउँदा चाहिँ लास्ट प्राउड फिल हुने के, लास्टै प्राउड फिल हुने। अनि त्यस केटाहरू कहाँ गएछ के? आमामा यी हेर्नु त, ओहो के हो यस्तो, के के देख्न पर्छ हौ। कहाँ पुगेछ पुगेछ केटाहरू, अगाडि धेरै अगाडि गएछन् क्या हो केटाहरू। पुरै हेर्नु न, उहीँसम्म मान्छेहरू चाहिँ हेर्नु त, ओहो मान्छेहरू उहीँसम्म छ मान्छेहरू, जताततै मान्छे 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 मान्छे। आज चाहिँ केटीहरू चाहिँ धेरै आएको छ, हिजो चाहिँ केटीहरू चाहिँ धेरै आएको थिएन। आज चाहिँ यहाँ स्याटरडे र सन्डे चाहिँ यहाँ बिदा हुन्छ नि त, त्यही भएर नि होला धेरै केटीहरू आएको। जो के गर्नु त, बिचमा आइसकेपछि यस्ता यस्ती चिजहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। अनि केटाहरू चाहिँ कहाँ छ कहाँ छ, कहाँ ऊ वहाँ रहेछ केटाहरू। आमामा यी यस्तो यस्तो देख्न पाउँदा ओहो दामी दामी छ। केटा उहाँ बसेछ, यहाँ झन् केटाहरू आयो भन्दैन। आम्बो के हो, रोइलो भएछ नि।
बवाल। अब पानीमा छिटोलाई रेडी भयो हामी।
ए आमामामा हेर्नु त,
आज छाल हेर न कस्तो आयो फेरि।
ओहो छाल। अनि यतातिर यस्तो छ, ओहो के भिडियो है
हरेक सेकेन्ड सेकेन्डमा आएका
हुन्छ यार।
यस्तो जताततै यस्तै हो गाइस, यहाँ यस्तै छ नजारा। आम्मामा, ए नेपालको मान्छेले यस्तो देख्यो भने त अब लाजै लाग्दो हो, तर यहाँ चाहिँ यहाँ मान्छेहरू चाहिँ नर्मल हो गाइस, नर्मल हो। यस्तो छ आम्बो भर्ना बिचको नजारा है। सब भ्याकेसन मनाउन आएको छ है गाइस, सब भ्याकेसन मनाउन आएको छ। आज सटरडे भएको हुनाले चाहिँ सबैजनाले भ्याकेसन मनाउन आएको छन्। यता पानी धेरै नुहाउने भन्दा त यहाँ घाम ताप्ने धेरै रहेछन् क्या है, धेरै घाम ताप्ने रहेछन् यहाँ।
पानीमा पसेर
ओहो के हो यस्तो आम। ल ल गाइस, अब मेरो चाहिँ यो यहाँ भर्नाको चाहिँ लास्ट भिडियो हो। अब हामी चाहिँ अब यहाँ लगभग 5, 5:30, 6 बज्न लाग्यो। हामी चाहिँ यहाँदेखि 11 बजे निस्किने हो। हाम्रो चाहिँ नाइटको छ ट्रेन। अब यहाँ लगभग हामी 2-3 घन्टा चाहिँ यहाँ बसिन्छ। त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो ट्रेन लगभग 7-8 घन्टाको छ। हामी भोलि बिहान चाहिँ उपलब्धि पुग्यो। अनि त्यसपछि अरू चाहिँ के भन्नु भन्दाखेरि यस्तो छ भ्यू। आम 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 आम। ओहो के हो यस्तो, केही भन्नु छ कि नै?
हाम्रो 3 दिन चाहिँ बहुत रमाइलो भयो होइन, त्यही हो। एकदम धेरै स्ट्रेस टेन्सनहरू सब दूर भयो यहाँ। एकदम रमाइलो, one of the best part of our life. यो 3 दिन चाहिँ एकदम अविस्मरणीय हुन्छ हाम्रो लागि होइन। खत्रै रमाइलो भयो। अब एकछिन रमाइलो गरेर हामी फेरि फर्किनेवाला छौँ। अब अहिले चाहिँ हामी पौडी खेल्न जान्छौँ, त्यही हो।
अब त्यही हो, भोलिदेखि फेरि काममा आउँछौँ गाइज। हामी 3 दिनको रमाइलो भ्याकेसन चाहिँ अब हामी चाहिँ यहीँ आएर चाहिँ टुङ्गाउँछौँ। अब हाम्रो चाहिँ फ्लाइट भने हाम्रो ट्रेन नाइटको छ। गाइज हामी चाहिँ अहिले लन्च गर्न आएको छौँ। रातिको हाम्रो लन्च चाहिँ चाइनिज रेस्टुरेन्टमा आएको छौँ हामी। अनि त्यसपछि हामीले चाहिँ यहाँ के अर्डर गऱ्यौँ भन्दाखेरि यहाँ चाहिँ थुप्रै सिटी, यो भर्नाको सिटीमा थुप्रै ठाउँमा हामीले चाहिँ खोज्यौँ, तर अहिले चाहिँ हामी यहाँ चाइनिज रेस्टुरेन्टमा आएर चाहिँ भात र मासुहरू चाहिँ अर्डर गरेको छौँ। जे होस् एकदमै एफोर्डेबल प्राइसमा चाहिँ हामीले पाएको छौँ। एन्ड यता पनि देख्न सक्नुहुन्छ हामी 4जना छौँ केटाहरू। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो चाहिँ rice with beef and meat, यो तिनवटा चाहिँ, and with Coca Cola, and यो चाहिँ राइस विथ भेजिटेबल्स है। सो एकदमै एफोर्डेबल प्राइसमा हामी चाहिँ यहाँ पाएको छौँ चाइनिज रेस्टुरेन्टमा। जे होस् रमाइलो छ केटा, रमाइलो छ। यो हाम्रो रातिको लन्च। अनि त्यसपछि यो लन्च गरेर चाहिँ हामी चाहिँ अब ट्रेन स्टेसनमा चाहिँ जानुपर्ने हुन्छ। एन्ड हाम्रो बसाइ चाहिँ त्यहाँ यहाँनिर चाहिँ हाम्रो यो लास्ट हो भर्नाको, यहाँनिर चाहिँ हाम्रो सकिन्छ। के कस्तो लाग्छ मेरो भिडियो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। एन्ड म चाहिँ हजुरहरूले चाहिँ नयाँ नयाँ अपडेट दिइरहन्छु। सो यही हो केटा, अरू केही भन्नु छ भने भन्दैन त एक दुई कुरा।
रमाइलो भइरहेको छ, त्यही हो। अब नयाँ कुराहरू यहाँ आएर बुल्गेरिया आएर होटेलमा आएर भात ट्राई गर्न लागेको फर्स्ट टाइम है।
फर्स्ट टाइम होटलमा।
योभन्दा अगाडि त्यो फ्राई राइस रहेछ यहाँ, चाइनिज फ्राई राइस बवाल छ, देख्दै बवाल छ, मिठो पनि होला। त्यही हो, अब हामी खान जाँदैछौँ।
होटलमा पहिलोपल्ट भयो त, अब आएर जस आफ्नो रुममा खायो भने यता भर्ना आएर चाहिँ पहिलोपल्ट हो।
अन्त हाम्रो यो यस्तो छ
त्यही हो, अब चाहिँ हामी टक्क अर्डर हुन्छ होइन, टक्कै
आइटमहरू यहाँ छ। आम्बो।
यसरी चेन्ज गरेर।
ओ
सबै थरी छ होइन।
सो गाइज हामी चाहिँ अब यहाँ भर्नादेखि हामी घुमेर चाहिँ अब निस्किन लाग्छौँ।
घुमेर चाहिँ
हाम्रो चाहिँ अब यो लास्ट मुमेन्ट हो भर्नामा। जे होस् हामीले चाहिँ 3 दिनमा के कस्तो बितायौँ, जे होस् यस्तो अनएक्सपेक्टेड मेमोरीहरू हामी चाहिँ कलेक्टेड गरेर चाहिँ गइरहेको छौँ गाइस। सो त्यही हो, अब लगभग हामीले जतिको बजेट हामीले छुट्याएको थियो नि त्योभन्दा पनि वर्थ लाग्यो हामीलाई चाहिँ। जे होस् बजेटभन्दा पनि हामीले चाहिँ मेमोरिजहरू धेरै कलेक्ट गरेका छौँ। एन्ड हामीले चाहिँ लगभग धेरै यहाँ भर्नाको चाहिँ धेरै चिजहरू चाहिँ हामीले एक्सपिरियन्स गऱ्यौँ। लाइक के भनौँ अब हजुरहरूलाई चाहिँ हामीलाई चाहिँ एकदमै वर्थ लाग्यो। अनि
इच एन्ड एभ्रिथिङ होइन, सबै कुरा एक्सपिरियन्स छ हाम्रो।
त्यसपछि अब हाम्रो यता साथीहरूले नि अब एक दुई शब्द भन्दै नि त के छ कस्तो छ, यहाँ आएर चाहिँ कतिको रमाइलो भयो, के कस्तो एक्सपिरियन्स गेन गर्यो केटा, अलिकति भन्दै नि त मेरो भिडियोमा।
यो 3 दिन चाहिँ हामीले यति रमाइलो गऱ्यौँ कि कुरा नगर्नुहोस्। यो 3 दिन भनेको हाम्रो लाइफ टाइमभरिको मेमोरेबल एचिभ भयो। यसमा तपाईँले 3 दिनमा जुन यो बुल्गेरियाको भर्नामा आएर जुन चिज हामीले एक्सपेक्ट गरेको थियौँ, एक्सपेक्ट गरेको भन्दा नेक्स्ट लेभल रमाइलो भयो। त्यति हो। हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने हामीले दिएको डिटेलहरू सबै हामीले राखिदिनेछौँ, हजुरहरूले तल हेर्न सक्नुहुन्छ।
ल यो भिडियोमा आउँछ सबै डिटेलहरू, नास्ताकोदेखि लिएर लिभिङदेखि लिएर होटेलदेखि लिएर अनि त्यसपछि सबै चिजहरू बुकिङदेखि लिएर खर्चहरू सबै यो भिडियोमा डिटेलमा राखिदिनेछु। अनि प्रमोद तिमीलाई केही भन्नु छ? एक दुई शब्द भनिदियो नि त भिडियोमा।
के भन्नु, जस बुल्गेरिया आएदेखि चाहिँ अलिकति हुन्छ नि, समुद्रमा पहिले बचपनदेखि नै घुम्ने रहर थियो, पुरा भयो आज यो ठाउँमा आएर। जस एक्सपेक्टेसनभन्दा बढी इन्जोय पनि गरेको।
ओके ल। अनि त्यसपछि अब गौतम, हाम्रो गौतम साथीले अब यो प्लान चाहिँ खास त अब हामीले अब यो बनाएको होइन, लाइक हामीले सोचे पनि थिएनौँ अब हामी चाहिँ भर्ना गइन्छ भनेर होइन।
त्यो हो हामीलाई त मिलेर गरेको प्लान।
यो प्लान चाहिँ हाम्रो गाइज एक महिना अगाडि बनाएको प्लान हो, अब जाने अब जाने, तर यो प्लान 2 हप्ता हाम्रो लगभग क्यान्सल हुन हुन आँटेको प्लान है, हो कि नै हो? अनि त्यसपछि अब हाम्रो गौतम साथीले फेरि जवानको पक्का मर्दको बोली आँट्यो कि आँट्यो है, आँट्यो कि आँट्यो मर्दको बोली।
टिकी आँट्यो भनेर आएको खास।
लाइक हामीले चाहिँ कतिजनालाई अब हुन्छ नि, हामीसँगै हाम्रो साथीहरूले कतिजनालाई हामीले चाहिँ इन्भाइटेड गरौँ जाउँ जाउँ भनेर, एक पलको जिन्दगी हो रमाइलो गर्नुपर्छ, काम काम पनि नगरौँ भनेर। I hope उनीहरूको अब कुनै हुन्छ नि त, अब कामबाट पनि छुट्टी नपाउन सक्छन्, केही छैन केटा हो, ठिक छ न। जे होस् भिडियो हेरेर चाहिँ लाइक भर्ना चाहिँ एकदमै वर्थ छ। लाइक भन्छन् नि मान्छेहरूले, अब यहाँ बुल्गेरियन मान्छेले नै भन्छन्, भर्ना चाहिँ एकदमै राम्रो ठाउँ छ। जे होस् भने जस्तै राम्रो छ भर्ना, एकदमै मलाई त एकदमै राम्रो लाग्यो मेरो ओपिनियनमा। जे होस् अब यहाँ अब हामी चाहिँ बी साइडतिर धेरै घुमियो नि त, बी साइडतिर गार्डनहरू अनि त्यसपछि सिटीतिर जे होस् राम्रो लाग्यो मलाई, बवाल छ। यो जे होस् अब बुल्गेरिया भइसकेपछि भर्ना चाहिँ घुम्नै पर्ने ठाउँ हो केटा हो। सो एक फेरा टाइम निकालेर चाहिँ भर्ना चाहिँ घुम्नु होला, ब्ल्याक सीको मजा लिनु होला, अनि त्यसपछि बिच साइडको मजा लिनु होला। जे होस् नाइट लाइफ चाहिँ राम्रो लाग्यो है मलाई बुल्गेरिया, ए सरी भर्नाको।
नाइट लाइफ एकदम बवाल होइन, त्यही हो।
ल
अब हामी चाहिँ खासमा अलि धेरै मान्छे ग्रुप जम्मा भएर आउने प्लानमा थियौँ, तर लास्टमा कोही पहिला चाहिँ सबै जाने जाने भन्थ्यो, फेरि पछि कोही पनि नजाने जस्तो कुरा गरे। त्यसपछि मर्दले बोलेपछि बोल्यो भनेर चाहिँ चारजना भयो भने जाने भनेर चारजना निस्केर हिँड्यो।
3 दिन भयो।
तर यति रमाइलो भयो नि होइन, त्यही हो। त्यो धेरै माहौलले पनि रमाइलो हुने होइन, होइन रमाइलो भने गर्ने चिज हो, आफूभित्रबाट गर्ने चिज हो रमाइलो, त्यही हो।
आफूभित्रबाट हो होइन
बेसरी रमाइलो भयो होइन, खतरा घुम्यो। अरूले 5 दिनमा 10 दिनमा नगर्ने एक्सपिरियन्स हामीले 3 दिनमा 2 दिनमा गरियो। खास भन्यो भने 3 दिन 2 दिन नै होइन, पुरा दिन त एक दिन हो। हिजो दिनभरि र हिजो बिहानदेखि बेलुका र आज बिहानदेखि बेलुका, आज त हामी फर्किँदैछौँ। त्यो खतरा रमाइलो भयो, खतरा कुरा सबै कुरा एक्सपिरियन्स गरियो, सबै ठाउँ घुमियो होइन। त्यही नै हो जिन्दगी भनेको, घुम्ने कमाउनु मात्रै दुःख गर्नु मात्रै जिन्दगी नै होइन, दुःख सुख रमाइलो सबै कुरा हुनुपर्छ होइन। यो चाहिँ हाम्रो लाइफको चाहिँ एकदम बवाल पार्ट भयो भनौँ, अहिलेसम्मको बवाल पार्ट भयो यो चाहिँ। त्यही हो, यो कुराहरू चाहिँ अविस्मरणीय हुनेवाला छ। त्यही हो, अब हामी फर्किँदैछौँ। अब बुल्गेरियाको रमाइलो समाप्त गर्दै भोलिबाट फेरि काममा जानुपर्ने हुन्छ।
भर्ना।
काममा गइयो, भोलिबाट चाहिँ अब काममा जानुपर्ने हुन्छ। त्यही हो, अब भर्नालाई चाहिँ बाई बाई गर्दै अब हामी निस्किनु पर्ने हुन्छ।
अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइज।
हामी ट्रेन स्टेसन जाँदैछौँ। अब रातिको ट्रेनमा टक्क मजाले सुत्दै बिहान प्लोदिभ, त्यसपछि 10 बजे ड्युटी। त्यही हो।
ल ल साथीहरू ल यति नै।
ल।
अब ल मैले चाहिँ भ्लगलाई लामो नगराइकन यहीँ चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।